कुलमान घिसिङको संरक्षकत्वमा रहेको उज्यालो पार्टी नेपालको घोषणा भइसकेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा दुई कार्यकाल काम गरेपछि राजनीतिमा होमिएका कुलमानले हालै उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता गराएका थिए। उनी हालको अन्तरिम सरकारमा सामेल भएका कारण स्वार्थ बाजिने भएकाले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय अध्यक्ष रहने गरी कुलमानले पार्टी दर्ता गराएका हुन्। उक्त पार्टीको घोषणा सभा बुधबार सम्पन्न भएको छ। यो पार्टी घोषणा सभाको प्रमुख अतिथि कुलमान घिसिङ नै थिए। ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री समेत रहेका कुलमान घिसिङले पार्टी घोषणा सभालाई सम्बोधन गर्दै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सके मात्र मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सकिने दावी गरे। उनले आगामी 21 फागुनपछि कस्तो सरकार बन्छ प्रश्न र चासो आम नागरिकमा रहेको उल्लेख गर्दै नयाँ विकल्पको रूपमा उज्यालो नेपाल पार्टीको स्थापना भएको उल्लेख गरेका छन्।
चुनावपछि के हुन्छ त, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ।
तर कुलमान घिसिङको योजनामा दल स्थापना भएसँगै उनीमाथि केही प्रश्न र आलोचना भने बढ्दो छ। उनी सत्तामा रहँदा रहँदै उनकै अवधारणामा दल खोलिँदा स्वार्थ बाजिने भन्दै कुलमानमाथि बाहिरी आलोचना बढेको देखिन्छ। कुलमानमाथि शंकर पोखरेलको चरणबद्ध हमला। उज्यालो नेपाल पार्टी दर्ता भएपछि नेकपा एमाले महासचिव शंकर पोखरेलले नै सबैभन्दा पहिले कुलमानमाथि नैतिकताको प्रश्न उठाएका थिए। गत कार्तिकमा उज्यालो नेपाल पार्टीको केन्द्रीय कमिटी बैठकमा कुलमान सहभागी भएको भन्दै शंकरले उनको राजीनामा माग गरेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गरिएको तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको भन्दै कुलमानलाई मन्त्री पदमा राखिराख्नु उचित नहुने पोखरेलले तर्क गरेका थिए। महासचिव पोखरेलले भनेका थिए, यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट विदा गर्नुपर्ने होइन र? यस्तै बिहिबार मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको घोषणा सभामा प्रमुख अतिथि भएर गएपछि पनि शंकर पोखरेलले दोस्रो पटक कटाक्ष गरेका छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर उज्यालो नेपाल पार्टीसँगै कुलमानको आलोचना गरेका हुन्। पोखरेलले स्ट्याटस मार्फत लोडसेडिङ विरुद्ध उज्यालो नेपालको योजना एमाले बनाएको तर कुलमान घिसिङले यसको जस पाएको र अहिले त्यही नाममा तेस्रो व्यक्तिले पार्टी खोलेको भनेर आलोचना गरेका छन्। उनले यसैप्रति संकेत गर्दै फेसबुकमा भनेका छन्, लोडसेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको जस पायो अर्कोले, पार्टी खोल्यो तेस्रोले, जसको योजना उसैलाई श्रेय दिने कहिले? यो आधारले पनि नेकपा एमाले नयाँ दल उज्यालो पार्टी नेपाल र कुलमान घिसिङको लगातार आलोचनामा उत्रिएको देखिन्छ। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री रहेका बेला कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको थियो। नेपालमा लोडसेडिङ हटाउन तत्कालीन विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई श्रेय दिँदै आएको छ। तर नेकपा एमाले भने आफूहरूले अवलम्बन गरेको नीति अनुसार मुलुकमा लोडसेडिङ हटेको दावी गर्दै आएको छ। कुलमान र एमालेको अहिलेको द्वन्द्वको प्रमुख कारण पनि यही नै हो।